चिचिला गाउँपालिका वडा नम्बर 4 का कुनै पनि नागरिक घरविहीन नहोस्, सबैको सुरक्षित आवास होस् भन्ने उद्देश्यका साथ गत वर्षबाट नै विपन्न नागरिक आवास कार्यक्रम सञ्चालन गर्दै आएको छ। आर्थिक अभावका कारण अर्काको घरमा बस्दै आएका तथा असुरक्षित आवास गर्दै आएका वडावासीको सुरक्षित घर निर्माण गर्न वडा नम्बर 4 ले सहयोग गर्दै आएको छ। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित वडा समितिको पहिलो कार्यकालबाट नै प्रत्येक वर्ष दुई परिवारको घर निर्माणमा सहयोग गर्ने योजना अनुसार यस वर्ष पनि दुई विपन्न परिवारको घर निर्माण सम्पन्न भएको छ। गत वर्ष दुई परिवारको घर निर्माण गरेको वडाले यस वर्ष कागती टोलका वीरबहादुर गुरुङ र मत्स्यपोखरी टोलका नरबहादुर गुरुङको घर निर्माणको लागि सहयोग गरेको हो। घरको लागत औसतमा 3 लाख रुपियाँ अनुमान गरेर त्यसको 50% हुन आउने रकम 1,50,000 रुपियाँ वडाले प्रदान गर्दै आएको छ। त्यसबाहेक स्थानीय टोलवासी र छिमेकीले पनि घर निर्माण गर्नका लागि श्रमदान गर्दै आएका छन्। यस कार्यक्रमको बारेमा विस्तृत जानकारी दिनुहुँदै वडा अध्यक्ष बालकुमार तामाङ।
यो अब स्थानीय सरकार आइसकेपछि अब चाहिँ विपन्न नागरिकहरूलाई अथवा घर चाहिँ आफ्नो तरिकाले बनाएर बस्न नसकेका अथवा बाँस अब चाहिँ प्लास्टिक र टनेलहरूले बारेर ओढाएर बसेका विपन्न नागरिक जसले आफ्नो सुरक्षित घर बनाएर नसकेकालाई वडाको तर्फबाट चाहिँ अनुदान चाहिँ उहाँलाई उपलब्ध गराएर सुरक्षित घर निर्माण गर्ने कार्यक्रमको उद्देश्य हो। यो चाहिँ वडा स्तरीय आयोजना हो। गत आर्थिक वर्षमा पनि हामीले दुईटा घर बनाएका थियौँ यसरी नै। यो आयोजना सञ्चालन गर्नुको लागि चाहिँ कार्यपालिकाबाट विपन्न नागरिकका लागि आवास निर्माण कार्यविधि 2079 बनाएर त्यो कार्यविधि अनुसार छनौट गरेर एकदमै विपन्न नागरिकलाई छनौट हुन्छ। त्यो छनौट भइसकेपछि उहाँलाई चाहिँ कार्यक्रम सम्झौता गराएर यो घर यसरी घर निर्माण गरिन्छ र यो घर निर्माण गर्दै गर्दाखेरि वडाको तर्फबाट उहाँले अनुदान स्वरूप पाउने भनेको 1,50,000 नगद पाउनुहुन्छ। अरू भने चाहिँ घर जसको लाभग्राही छ उहाँलाई उहाँको आफ्नो पनि रहन्छ र स्थानीय समुदायबाट पनि सरसहयोग चाहिँ हुन्छ, निर्माण सामग्री कच्चा पदार्थहरू जुटाइदिने केही सहयोग गर्ने कामहरू हुन्छ र यो 3 लाखदेखि माथिको घर चाहिँ त्यो तरिकाले समुदाय चाहिँ बनाएर त्यो लाभग्राहीलाई चाहिँ हस्तान्तरण गर्छौँ सर हामीले। यसको यही हो। अब जस्तो वडामा भएको विपन्न नागरिकहरूमध्ये छनौट गरेर उहाँहरूलाई चाहिँ सुरक्षित आवासको चाहिँ प्रतिभूति दिलाउन स्थानीय सरकार आइसकेपछि अब चाहिँ उहाँहरूको घाँसबास कपासको व्यवस्था गर्नुपर्ने वडाको चाहिँ अभिभावकत्वको जिम्मा पनि भएकोले गर्दाखेरि यो कार्यक्रम आयोजना गरिएको हो। र अब 5 वर्षमा हामीले यस्ता खालका 10वटा नागरिकको घर बनाएर हस्तान्तरण गर्ने लक्ष्यअनुसार अहिले दुई आर्थिक वर्षमा 4 जनाको घर बनाइसकेका छौँ। हामीले भिङ्गुमामा गत सालमा फुलमती राईको एउटा घर यस्तै चाहिँ घर बनाएर उहाँलाई हस्तान्तरण गरेको थियौँ। उहाँ एकल आमा हुनुहुन्थ्यो, वृद्ध पनि हुनुहुन्थ्यो भने गत साल नै हामीले मच्छेमा पवित्र गुरुङको, जो उहाँको पनि आफ्नो घर थिएन, अर्काको घरमै कुनै कोठा लिएर चाहिँ मतान यस्तोमा चाहिँ बस्दै आउनु भएको मान्छेको घर बनाएर हामीले दियौँ भने यो आर्थिक वर्षमा चाहिँ एकै कार्यविधि अनुसार छनौट गरेर यहाँ चिचिला 4 कागते टोलको वीरबहादुर गुरुङ, जुन उहाँ चाहिँ अलिकति अशक्त पनि हुनुहुन्छ, अलिकति चाहिँ अशक्त पाराको पनि हुनुहुन्छ। अब उहाँको आफ्नो घर थिएन, दाजुभाइको कोठामा यसरी बस्दै आउनुभएको, अलिक दुःखै अवस्थामा बस्नु भएको थियो। अब यो एकदम मापदण्ड, यो चाहिँ कार्यविधि अनुसारको मापदण्डको क्वालिटीको घर बनाएको छ। यसलाई ताला थपेर पछि थप विकास गर्न पनि सक्ने गरेर सुरक्षित तरिकाले उहाँको घर बनाइएको छ एउटा यो यस आर्थिक वर्षमा भने। मच्छेमा चाहिँ अहिले नरबहादुर गुरुङको घर बनाएर आजै मात्रै उहाँको छोरालाई पनि हस्तान्तरण गरिसकिएको छ। यसको उद्देश्य भनेको यो हो सर। अब यसमा वडाको तर्फबाट 1,50,000 अनुदान हुन्छ, अरू लागत उहाँको आफ्नो पनि रहन्छ भने स्थानीय टोल समुदाय र सबैको तर्फबाट सकेको चाहिँ सहयोगहरू हुन्छ। त्यही हो सर। त्यसरी
अच्छा, यो छनौट गरेर भनेर भन्नुभएको छ होइन, छनौट गर्दाको प्रक्रिया चाहिँ के हो? जस्तो आरोप त के पनि आउन सक्छ भने उनीहरूको निकटको मान्छेलाई, उनीहरूको पार्टी निकटको मान्छेलाई, आफन्तलाई दियो भन्ने पनि त कुरा आउन सक्छ। त्यो नआओस् भन्नको लागि चाहिँ के विधि अपनाउनु भएको छ?
यो विधि अपनाएको कार्यविधिमै छ, कार्यविधिमा नै व्यवस्था गरिएको छ। कस्तो मान्छेले आवेदन दिन सक्ने भनेर कार्यविधिमा उल्लेख गरिएको छ। हामीले यो कार्यक्रमको लागि बजेट व्यवस्थापन वडाले गरिसकेपछि, बजेट स्वीकृति भइसकेपछि विपन्न नागरिकले चाहिँ यो कार्यक्रमको लाभग्राही हुन म पाऊँ भनेर सम्भावित मान्छेहरूले निवेदन दिने हामी सूचना खोल्छौँ। वडाले त्यो सूचना खोल्छ। त्यो सूचना खोलिसकेपछि त्यो सूचनाको म्यादभित्र निवेदकहरूले निवेदन दिन्छ र त्यो कार्यविधि अनुसार नै फेरि चाहिँ हामी छनौट प्रक्रियामा प्राविधिक सहित र त स्थलगत अनुगमन गइन्छ टोलीहरू। अनि त्यसपछि त्यो उहाँको कसरी बसेको अवस्था छ, घर छ भने कस्तो अवस्थाको छ होइन, कुन प्रकृतिको छ अथवा घर छ छैन, के हो त जोखिम, भूगोलको हिसाबले पनि जोखिममा बसेको छ कि कस्तोमा छ कि, सबै कुरो त्यो कार्यविधि हेरेर उहाँहरूलाई मार्क प्राप्त हुन्छ। यो कार्यक्रम पाउनुको लागि कार्यविधि अनुसार 50 मार्कदेखि माथि जानुपर्छ, 50 अङ्कभन्दा बेसी ल्याउनुपर्छ। अब 60, 70, 80 ल्याएकोलाई जो जसको हाई मार्क आउँछ उसैलाई पहिलो र दोस्रो बनाएर छनौट गरिन्छ। सर, यसको प्रक्रिया चाहिँ त्यही छ।
हालै सम्पन्न भएको घरहरू सम्बन्धित लाभग्राहीहरूलाई हस्तान्तरण गरिएको छ। गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, प्रमुख प्रशासकीय अधिकृत सन्तोष राई, वडा नम्बर 4 का अध्यक्ष लगायत सदस्यहरूको उपस्थितिमा घर हस्तान्तरण गरिएको हो। यसअघिसम्म आफ्नो घर नभएका तर अहिले सहयोग प्राप्त भएपछि घर निर्माण कार्य सम्भव भएकोमा लाभग्राहीहरू खुसी भएको बताएका छन्। यस कार्यक्रमको बारे प्रतिक्रिया दिनुहुँदै मत्स्य पोखरी टोलका लाभग्राही नरबहादुर गुरुङका छोरा भुवनसिंह गुरुङ र कागती टोलका अर्का लाभग्राही वीरबहादुर गुरुङ।
मलाई धेरै खुसी लागिरहेको छ यसमा चाहिँ, किनभने पहिला यस्तो घरमा बस्नु पाएको थिइनँ। यसपालि चाहिँ वडा र गाउँपालिकाले सहयोग गरिदिनु भएर यसरी यो घर आफैले पनि बनाउन नसक्ने अवस्थामा थियो। वडा र गाउँपालिकाले सहयोग गरिदिनु भएर हामी यो घरमा बस्न पाएँ। मलाई यसमै खुसी छ।
एकदम ठिक छ सर। गाउँपालिका वडाले नि अब सहयोग गरिदियो, मेरो गाउँ छिमेकीहरूले पनि सहयोग गरिदियो, धेरै धेरै धन्यवाद।
यसअघि माथिल्लो सरकारले सुरक्षित नागरिक आवास कार्यक्रम ल्याएको थियो, तर उक्त कार्यक्रमले पहिलो प्राथमिकतामा पर्नुपर्नेहरू नपारिएको र हाल उक्त कार्यक्रमले निरन्तरता समेत नपाएपछि गाउँपालिकाले कार्यविधि नै बनाएर नागरिकहरूलाई सुरक्षित घरमा बस्ने वातावरण निर्माण गर्ने नीति लिएको चिचिला गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले जानकारी दिनुभयो। सो कार्यविधिकै आधारमा वडा नम्बर 4 ले वडा स्तरीय बजेटबाट कार्यक्रम तयार गरी कार्यान्वयन गरेकोमा नागरिकहरूको खुसी देखेर जनप्रतिनिधिहरूलाई पनि सन्तुष्टि मिलेको उहाँले बताउनुभयो।
वास्तवमा यो कार्यक्रम अति नै चाहिँ राम्रो कार्यक्रम हो, यो अति विपन्न नागरिक आवास कार्यक्रम भन्ने। अब वास्तवमा हामी एउटा स्थानीय सरकार भनेको चाहिँ जतिखेर पनि एउटा जनतासँग नजिक भएर रहने सरकार हो र त्यतिखेर जनतालाई कुन अवस्थामा विकास भन्ने कुराहरू एउटा सबै सडक मात्रै, पुल चाहिँ अरू अन्य कुराहरू विद्यालय मात्र होइन, कम्तीमा नागरिक पनि अति विपन्न नागरिक कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एक खालको त्यो हाम्रो जिम्मेवारी पनि हो। र हामीले विगत समयमा यी कार्यक्रमहरू बनाउन खोज्दै गर्ने क्रममा चाहिँ अब कम्तीमा केन्द्र सरकारले चाहिँ फुस्को छाना हटाउने अभियान ल्याइसके पछाडि त्यसलाई डुप्लिकेसन हुन्छ कि त्यसले त्यहीबाट नै हामी सबै समाधानको यो समस्याको समाधान गर्छौँ भन्ने त हामीलाई लागेको थियो। र पनि त्यो कहिलेकाहीँ केन्द्र सरकारको चाहिँ नीति तथा कार्यक्रम आउने, बजेट पनि अपुरो आउने, अस्पष्ट आउने, अपुष्ट आउने, अहिलेसम्म चाहिँ हाम्रोमा एकचोटि त्यो कार्यक्रम चाहिँ लन्च भयो, तर त्यस पछाडि अहिलेसम्म त्यो निरन्तरता दिन सकेको छैन केन्द्र सरकारले। अब यी केन्द्रलाई मात्रै हेरेर बस्ने भन्दा नि यहाँको आधारभूत समस्या अथवा यहाँको जनताहरूलाई आइपरेको समस्या के हो त भन्ने कुराहरू हाम्रो अलिकति चाहिँ पालिकामा छलफल कुरा रहने कुराहरू रहेको थियो। र यो 80-81 चाहिँ हाम्रो 4 नम्बर वडाले चाहिँ 79-80 नि यो खालको कार्यक्रम चाहिँ सुचारू गरेको थियो हाम्रो 4 नम्बर वडाबाट चाहिँ। र अहिले 80-81 यी कार्यक्रमहरू चाहिँ उहाँहरूले व्यवस्थापन गर्ने कुरा सँगसँगै यसमा बजेट नीति तथा कार्यक्रम बजेट बनाएर र यसलाई आवश्यक पर्ने छनौट प्रक्रिया अथवा यसको मापदण्ड पनि एउटा चाहिँ हामी कार्यपालिकाले चाहिँ छलफल गरेर निर्णय गरिसकेपछि यसरी नै चाहिँ वडाबाट छनौट गर्ने र चाहिँ यसरी लाभग्राही चाहिँ अति विपन्न वर्ग साथीहरूले चाहिँ छनौट गर्ने कामहरू भएको थियो। र समयमै यी कार्यक्रम पनि एउटा लागत साझेदारीमा कम्तीमा 50% लागत साझेदारीमा कार्यक्रम रहेको थियो। यसमा यति चाहिँ 50% अनुदानमै भए पनि हाम्रो लाभग्राहीहरू अलिक चाहिँ लाभ लिन सक्नुहुन्छ कि भन्ने हामीले चाहिँ अठोट गरेको थियौँ। वास्तवमा आज हेर्दाखेरि चाहिँ उहाँहरू धेरै खुसी पनि देखिराखेको छौँ र यो कार्यक्रम चाहिँ अझै यो खालको कार्यक्रम चलाउँदा अझै राम्रो हुनेछ र अन्य वडातिर अन्यतिर चाहिँ पालिकाभरि यो खालको कार्यक्रम चाहिँ चलाउनुपर्छ भन्ने खालको एक खालको चाहिँ हामीले देखेको पनि छौँ। र यो वास्तवमा यो कार्यक्रम चाहिँ राम्रो भएको छ र हाम्रो लाभग्राहीहरूबाट पनि खुसी भएको महसुस देखेँ। त्यसमा हामी अथवा गाउँपालिका र वडा हाम्रो चाहिँ जनप्रतिनिधि हामी खुसी छौँ।
चिचिला गाउँपालिका 4 नम्बर वडा समितिले आफ्नो 5 वर्षीय कार्यकालमा 10 विपन्न नागरिकको घर निर्माण गरिदिने लक्ष्य लिएको छ। यो मात्र नभएर वडाले प्रत्येक वर्ष 2 विपन्न नागरिकको खरको छानो हटाएर जस्ताको छानो लगाइदिने कार्यक्रम समेत कार्यान्वयन गरिरहेको छ। चिचिला गाउँपालिका वडा नम्बर 4ले पालिका तथा वडा जनताको सबैभन्दा नजिकको सरकार भएको प्रमाणित गर्दै आएको छ, जुन अत्यन्तै सकारात्मक मान्न सकिन्छ।